तर जस्ताको तस्तै भोलि लडिदियो भने पनि ब्याड लाग्दैन। अब हामीले भगवान्को शरीर हो यो, मेरो शरीर होइन। मेरो शरीर भए त मलाई रोगी नरोगी छोरा छोरी जन्म दिने केही होइन कि मेरो भगवान्को लीला हो। त्यही भएर मैले एउटा कुरा के बुझ्नुपर्छ, यो शरीर मेरो होइन, भगवान्को हो। भगवान्ले मलाई के दिनुभएको? निरोगी दिनुभएको। मैले यो शरीर रोगी भगवान्लाई दिन हुन्छ कि हुन्न त? म मरेर जाने कहाँ हो? उही भगवान्सँग। मैले ल्याएको नासो कस्तो बुझाउनु पर्यो? जस्तो ल्याएको मैले त्यस्तै बुझाउनलाई म के गर्नु पर्यो? योग गरेर रोग भगाऊ, आफूभित्रको क्षमता जगाऊ भनेर मलाई यो ठाउँमा पठाएको हो कि होइन? हो भनेपछि मैले गर्न परेन। यहाँ त के सबमा सुन्न पाइन्छ भने म यहीँ हुर्केको भएर है, हे फल्नाले यो गर, उसले यो गर, त्यो गर, मेरो आँखा बन्द गरेर एकछिन ध्यान बस्नु। ध्यानले के हुन्छ? आयु बढ्छ। यो गरेर
ध्यान बस्यो भने फाइदा पुरै शरीरमा औषधिको खानी छ। आफ्नो औषधिको खानी प्रयोग गर्न छैन, अर्काको खानी हेर्ने त बर्बाद हुन्छ। त्यही भएर हामी योग गर रोग भगाऊ। अब हामी के गर्छौँ? योग गर्छौँ, रोग भगाउँछौँ, आफूभित्रको क्षमता जगाउँछौँ। म अहिले योग सिकाउन जापान गएँ, त्यहाँ एउटा कुरा देखेँ कि हामीले 60 वर्षमा पाउँछौँ क्या वृद्ध भत्ता, त्यहाँ 70 वर्षसम्म काम गरिँदो रहेछ कि त्यहाँको मान्छेहरूले 70 वर्षसम्म काम गर्ने। हेर्नु त, हामी अर्काको पैसा खान के गरेका छौँ? कस्तो 60 वर्ष पुग्छ नागरिकता
बढाउँदाखेरि मेरो क्षमता जगाउन छँदै छैन। छ त?
छोड्ने, नाकले छोड्ने।
त्यही भएर अहिले पनि लिनु पर्दैन कि, पुरै भगवान्ले आफै दिनुहुन्छ कि। छोड्ने मात्रै, दिँदा आनन्द, लिँदा होइन। ल पेट पनि घट्छ है। थोरै यसो गर्दा आफ्नो मुटुलाई त हाम्रो उ हुन्छ कि
त्यहाँ कनेक्ट भएको छ।
होइन? हामी कतिजना नक्कली हाँसो हाँसेका छौँ, कति सक्कली हाँसो हाँसेन आएर थाहा हुन्छ कि आफ्नो शरीरको बारेमा। तपाईँहरूको बारेमा मलाई थाहा हुने कुरो होइन, मैले मेरो शरीरको बारेमा थाहा पाउनु पऱ्यो। सक्कली हाँसो। अब हामी कसरी हाँस्छौँ भने मेरो हेर्नु, हाँसो नआएपछि आफू वास्तविक हाँसो कसरी हाँस्ने? यो श्वास छोडेको छोडे गऱ्यो भने त निरोगी छ, सक्कली हाँस्छ, गऱ्यो भने यति मात्रै हुन्छ कि। तपाईँहरू हाँसो लागेन, भएन। अनि बेफाइदा के छ? बीपी हाई भएको धेरै भएको व्यक्तिले यो गर्न मिल्दैन। बीपी हाई धेरै भएकोले कतिसम्म गर्न मिल्छ? यति मात्रै गर्न मिल्छ। एकैचोटि धेरै गर्यो भने असर पर्छ। बीपी हाई भएको कोही हुनुहुन्छ कि हुनुहुन्न यहाँ? पुरा फाइदा के हुन्छ? सक्दिनँ गर्दिनँ भन्ने कुरै हराउँछ। अब हामी कसरी गर्छौँ?
मैले श्वास छोडन्जेल यहाँ बसेर छोड्छु। अब श्वास लिन परेपछि माथि जान्छु। मैले कति बेर श्वास छोड्छु हेर्नु है। ल हरेस ल।